कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, मुक्तिनाथ धामदेखि हजुरहरूलाई अपरा एकादशीको धेरै धेरै शुभकामना। आज 2083 साल वैशाख महिनाको 30 गते, तिथिहरूमा पवित्र तिथि एकादशी तिथि, अपरा नाम गरेकी एकादशी, परम पवित्र एकादशी, अपरा नाम गरेकी एकादशी। मुक्तिनाथ धामदेखि हजुरहरूलाई एकादशीको महात्म्य श्रवण गराउन पाइरहेको छु। श्रीमद् भागवतको प्रवचन गर्ने क्रममा, श्रीमद् भागवतको अनुष्ठान कथा प्रवचन गर्ने क्रममा हिँड्दै जाने क्रममा यति बेला मुक्तिनाथ धाममा आइपुगेका छौँ। वैशाख महिनाको पवित्र समय पारेर मुक्तिनाथ धाममा एउटा भागवतको अनुष्ठान गर्न एकजना आमाले इच्छा गर्नुभएको हुँदा हामीहरू यति बेला मुक्तिनाथ धाममा छौँ। हजुरहरूलाई मुक्तिनाथ धामदेखि नै अपरा नाम गरेकी एकादशीको महात्म्य श्रवण गराउँदैछु। हिमाल पारीको देश, वरिपरि हिमालय हिमाल छन्। मुक्तिनाथ भगवानको सान्निध्य, 108 धारा पवित्र क्षेत्रबाट अपरा नाम गरेकी एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। तिथिहरूमा श्रेष्ठ मानिन्छन् यी तिथि। आजकी एकादशी अबको आज जेठ महिनाको कृष्ण पक्षको एकादशी तिथि हो। अब हामीले जेठ महिनाको शुक्ल पक्षको एकादशी तिथि चाहिँ एक महिनापछि नै सुन्न पाउँछौँ। किन भन्दा अब जेठको 2 गतेबाट 3 गतेबाट त अधिक मास आरम्भ हुन्छ, जसलाई हामी पुरुषोत्तम महिना पनि भन्छौँ, पुरुषोत्तम मास, मलमास पनि भन्छौँ। अधिक मासको कथा पनि हामीले यही च्यानलको माध्यमबाट, तत्त्वचिन्तन च्यानलको माध्यमबाट हजुरहरूलाई श्रवण गराउनेछौँ। पुरुषोत्तम महिनाको पुरै महात्म्य त्रिवेणी धाममा बसेर हजुरहरूलाई सुनाउने यत्न गर्नेछु। एकादशी तिथि आज अपरा नाम गरेकी एकादशी, छोटो मिठो एकादशी छिन्। आज 20वटा श्लोकको एकादशी छ। सधैँजसो मैले हजुरहरूलाई पहिला मूल पाठलाई श्रवण गराएको छु। मूल पाठ अनन्तरम त्यसको भावार्थलाई सुनाउने कोसिस गर्दछु। पहिला हामी अपरा एकादशीको मुक्तिनाथ धामबाट, पवित्र क्षेत्रबाट मूल पाठलाई श्रवण गरौँ। मूल पाठ पश्चात म त्यसको भावार्थलाई हजुरहरूलाई वर्णन गरेर सुनाउनेछु। अथ ज्येष्ठ कृष्ण एकादशी। युधिष्ठिर उवाच, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। श्रीकृष्ण उवाच, साधु पृष्ठं त्वया राजन् लोकानां हितकाम्यया, बहुपुण्यप्रदा हेषा महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपार फलदायिनी, लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। ब्रह्महत्याभिभूतोऽपि गोत्रहा भ्रूणहा तथा परापवादी च तथा परस्त्रीरसिकोऽपि च। अपरा सेवनाद् राजन् विपाप्मा भवति ध्रुवं, कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति यः। कूटवेदं पठेद्विप्र कूटशास्त्रं करोति च, ज्योतिषी कूटगणक कूटायुर्वेदको भिषक्। कूटसाक्षी समाहेते विज्ञेया नरकौकस अपरा सेवनाद् राजन् पापमुक्ता भवन्ति ते। क्षेत्रिय छात्रधर्म यस् त्यक्त्वा युद्धात् पलायते, स याति नरकं घोरं सूयधर्म बहिष्कृतः। अपरा सेवनात् राजन् पापं त्यक्त्वा दिवं व्रजेत्, विद्यामधीत्यः शिष्यो गुरुनिन्दां करोति वै। महापातकयुक्तोऽपि नित्यं याति निरयं याति दारुणम्। अपरा सेवनात् सोऽपि सद्गतिं प्राप्नुयान्नरः। अपरा महिमानं तु शृणु राजन् वदाम्यहं, पुष्करतृतये स्नात्वा कार्तिक्यां यत्फलं लभेत्, गङ्गायां पिण्डदानेन पितॄणां तृप्तिदो यथा। सिंहस्थिते देवगुरौ गौतमी स्नानतो नरः, गौतमी स्नानतो नरः।
गौतमी स्नानतो नरः यत्फलं फल सममाप्नोति कुम्भे केदारदर्शनात्। बदर्याश्रमयात्रायां तीर्थ तत्तीर्थ सेवनादपि यत्फलं समवाप्नोति कुरुक्षेत्रं रविग्रहे। गजाश्च हिमदानानि यज्ञे कृष्णसुवर्णदः यत्फलं समवाप्नोति ह्यपराया व्रतान्नरः। अर्धप्रसूतां गां दत्त्वा सुवर्ण वसुधां तथा नरस्तत्फलमाप्नोति अपराव्रतसेवनात्। पापद्रुमकुठारोऽयं पापेन्धन दया दवानलः पापान्धकारसूर्योऽयं पापसारङ्गकेसरी। बुद्बुद्वा इव तोयेषु पुत्तिका इव जन्तुषु जायन्ते मरणायैव एकादश्या व्रतं विनः। अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमं सर्वपापविनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः। लोकानां च हितार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणात् राजन् सर्वपापैः प्रमुच्यते। इह लोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे वसेत्। इति भविष्योत्तरपुराणे कृष्णार्जुनसंवादे ज्येष्ठकृष्णैकादश्य अपरामाहात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। मुक्तिनाथ धामबाट हेर्नुहोला, अहिले त तराईमा वैशाख महिना प्रचण्ड गर्मीको बेला छ। पातलो कपडा लाउँदा पनि गर्मीले गाह्रो हुने बेला। हामीहरू चाहिँ मुक्तिनाथ धाममा मुस्ताङ जिल्ला हिमाल पारीको देश चिसो ठाउँमा भएको भएर आज त झन् घाम लाग्यो हजुर, नत्र हिजो अस्ति हामीहरू 23 गते वैशाख महिनाको 23 गते मुक्तिनाथ धाममा आउँदा चिसो हिउँ परेको एकदमै गाह्रो थियो। आज एकादशीको दिन पनि पवित्र दिन पनि राम्रो दिन पनि परेको हुँदा घाम पनि लागेको हुँदा हिमालको दृश्य सँगसँगै न्यानो कपडा लगाएर वैशाख महिनामा टोपी लगाएर चिसोले 7 दिनसम्म प्रवचन गरिरहँदा चिसोले घाँटी ग्रस्त बनाएर मोटो आवाज हजुरहरूले सुनिरहनु भएको छ। सधैँजसो एकादशी महात्म्य सुनिरहनु भएको छ। यति मोटो आवाज होइन, किन भन्दा घाँटी बसेको छ, चिसो ठाउँमा छौँ, चिसै पानी, सबै कुरा चिसो, हावा चिसो, चिसो मौसमबाट चिसै ठाउँबाट मोटो घाँटीबाट भए पनि हजुरहरूलाई आज अपरा एकादशीको महात्म्य सुनाउने यत्न गर्दैछु। सधैँजसो युधिष्ठिर महाराजले श्री भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, प्रभु ज्येष्ठ महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, सो एकादशीको व्रत महात्म्य मलाई सुनाउनुहोस्। युधिष्ठिरले भन्नुभयो, हे जनार्दन, ज्येष्ठ महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्? ज्येष्ठ कृष्ण पक्षे तु किम नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। संसारका प्राणीहरूको आर्तलाई सुन्नेवाला हे जनार्दन भगवान, मलाई ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य सुनाइबक्सियोस्। युधिष्ठिरको प्रश्नलाई सुनेर भगवान कृष्ण अत्यन्त प्रसन्न हुनुभयो। राम्रो प्रश्न गर्यो युधिष्ठिर तिमीले। साधु पृष्ठम त्वया राजन लोकानाम हितकाम्यया, लोकको हितको लागि भनेर तिमीले आफ्ना लागि त सोधेका हौ हौ, यो प्रश्न, यो तिमीले सोधेको प्रश्न, यो तिमीले गरेको जिज्ञासा संसारका लोकको हितको लागि पनि छ। बहुपुण्य प्रदाहेसा, धेरै पुण्य दिनेवाला, महापातकनाशिनी, एउटा हुन्छ पाप, पापहरू पनि पाकिसकेपछि पातक हुन्छ अरे, पातकी भन्छन् नि, पाप साना ठुला धेरै थरीका पापहरू हुन्छन्। महापापहरू जब पाकेर एकदमै परिपक्व हुन्छ त्यो पातक हुन्छ। महापातक नाशिनी, समस्त पापहरूलाई नाश गर्नेवाली यी महापातक नाशिनी एकादशी छिन्। अपरा नाम राजेन्द्र, हे राजेन्द्र, यी अपरा नाम गरेकी नामले प्रसिद्ध छिन्, यिनलाई अपरा भनिन्छन्। अपार फलदानी, नामै अपरा छिन् यिनको, अपार फल प्रदान गर्ने भएको भएर यिनको नामै अपरा छ। अपार फलदायिनी, पार पाइन सक्नु फल दिनेवाली छिन्। लोके प्रसिद्धताम याति अपराम यस्तु सेवते, जसले अपरा नाम गरेकी एकादशीलाई सेवन गर्दछ, जसले अपरा नाम गरेकी एकादशीको उपवास बस्दछ, अपरा नाम गरेकी एकादशीको व्रत बस्दछ, अनुष्ठान गर्दछ, त्यो व्यक्तिले प्रसिद्धताम, संसारमा धेरै प्रसिद्धि प्राप्त गर्दछ। हे राजेन्द्र, अपरा नाम गरेको एकादशी यस्ती शक्तिशाली छिन्, लोकमा कीर्ति फैलाउने वाली छिन्। पापहरू ठुला ठुला हुन्छन् परीक्षित, ब्रह्महत्या गरेको पाप, एउटा पाप हुन्छ ब्रह्महत्या, नजानिकन हामीले ब्रह्महत्या गरिन्छ। गाईमाथि गर्ने अपराध पनि ब्रह्महत्याभित्र पर्छ, ब्राह्मणमाथि गर्ने अपराध पनि ब्रह्महत्याभित्र पर्छ। ब्रह्महत्या, गोत्रहा, गाई मार्ने। अब घर गृहस्थी गर्नेले गाईलाई, गाईका बाछालाई उसले उसको आमाले दिएकी दुध जति उसलाई पिलाउन पर्ने हो त्यति नपिलाइकन हामीले बाछालाई कल्चौँडाबाट तान्नु पनि यो गोहत्या बराबरकै पाप लाग्छ भन्छ शास्त्रले। त्यो गोहत्या, भ्रूणहा भनेको अनिच्छित गर्भ आयो भने संसारका प्राणीले के गरिदिन्छन्, अनिच्छित गर्भ आयो, आफूलाई त्यो गर्भ राख्न मन लागेन भने भ्रूण हत्या गरिदिन्छन्। परापवादी, अर्काको अपवाद गर्नेवाला, परस्त्री, अर्काका स्त्री मनपर्ने, अनेक पापहरू छन्। त यहाँ भगवान कृष्ण पापहरू भन्दै हुनुहुन्छ। अर्काकी स्त्रीमा नजर लगाउनु पनि ठुलो पाप हो युधिष्ठिर, अर्काको अपवाद गर्नु पनि ठुलो पाप हो युधिष्ठिर। जो जन हे राजन अपराएकादशी व्रत गर्यो भने अवश्य त्यो पापबाट रहित हुन्छ। अब प्रश्न उठ्छ, पहिला पाप गर्यो अनि त्यसपछि गएर व्रत गर्यो अनि त्यसपछि गएर प्रक्षालन गर्यो, त्यसो भए त सजिलो रहेछ त, एकादशीको व्रत गरेपछि जति पाप गरे पनि हुने रहेछ भन्ने सोच्नु होला। अपरा नाम गरेकी एकादशीलाई कसैले पाप गर्यो, कसैले ठुलो अपराध गर्यो, पाप गरेको छ, त्यो पापको कारणले गर्दा उसलाई दुःख मिलिरहेको छ, उसले ठुलो कष्ट पाइरहेको छ, उसलाई शान्ति छैन उसले गरेको पापले गर्दा। अब उसलाई श्रद्धापूर्वक यी अपरा नाम गरेको एकादशीको व्रत बस्यो, उसले श्रद्धापूर्वक यो अपरा नाम गरेको एकादशीको आराधना गर्यो उसले भने उसको चित्त, उसले गरेको जुन दोषहरू छन्, उसले गरेको जो गल्तीहरू छन्, उसलाई पश्चाताप हुन थाल्छ। शास्त्रमा प्रायश्चित्त भन्नुको अर्थ नै पश्चाताप हो। ओहो, मैले गल्ती गरेछु, मैले गल्ती गरेछु, मबाट गल्ती भएछ भनेर पश्चाताप आउनु नै प्रायश्चित्त हो। त यहाँ पश्चाताप, अपरा नाम गरेकी एकादशीको व्रत बसेपछि पश्चाताप हुन्छ। श्रद्धापूर्वक गर्यो भने चाहिँ हो गल्ती गरिएछ, गर्न हुँदो रहेनछ भनेर पश्चाताप यिनले यी व्रतले उत्पादन गरिदिन्छन्। पश्चातापको आफूलाई चाहिँ अब गर्दिनँ भन्ने भाव प्रकट गरिदिन्छन्। अब यस्तो अपराध फेरि गर्ने छैन भन्नु पनि प्रायश्चित्त नै हो। अपराध सेवनाथ राजन विपापमा भवति ध्रुवम, सत्य नै ध्रुवम भन्नुहुन्छ भगवान, सत्य नै विपापमा हुन्छ। होइन त्यसै भनेको होला, कहाँ पाप गर्यो, टन्न पाप गर्यो अनि त्यसपछि जाओ एकादशीको व्रत बस्दैमा अनि पाप नष्ट हुन्छ होला त भन्दा भगवान भन्नुहुन्छ अरे ध्रुवम भवति ध्रुवम, सत्य, मैले झुटो भन्दै छैन, सत्य नै यसको पाप प्रक्षालन हुन्छ भनेर बताउँदै हुनुहुन्छ। कूटसाक्ष्यम, कूटसाक्ष्यम मानकूटम, संसारमा पापका धेरै कारणहरू छन्। कूटसाक्ष्यम भनेको झुटो प्रमाण दिने, त्यसै प्रमाण दिन्छ नि, होइन मैले देखेको हो भनिदिन्छन् नि, अँ मलाई थाहा, मलाई पत्यार लागेन भने कसैले सोध्यो, त्यसै के तपाईँले मैले देखेको भनिदिनु है दाजु भनेर झुटो साक्षी बसिदिन्छन् नि, कूटसाक्ष्यम, त्यो पनि ठुलो पापभित्र पर्छ। कूटसाक्ष्यम अड्डा अदालतमा यस्तो धेरै चल्छ, गाउँघरमा पनि चल्छ। अनि दुईजनालाई कसैले कसैलाई केही भन्यो भने फलाना फलाना त मिलेर यसरी चाहिँ टाँसिएर हिँडेका थिए अनि भनेर एउटाले भन्यो, अब कहाँ टाँसिएर हिँडेका थिए तैँले मैले पनि देखेको भनिदिएँ है भनेर लगाउँछन् नि। कूट साक्षी बन्न, झुटो साक्षी बन्न लगाउनेहरू पनि ठुलो पापमा गन्छन्। नभएको कुरा जो भन्छ त्यो पनि ठुलो पापी हो। नभएको कुरा भन्ने के, नभएको कुरा, नभएको नभएको कुरा गफलाउने, नभएको नभएको कुराको चर्चा गर्ने पनि पापीभित्र पर्छ। जसले कम जोख्छ, अब व्यापार गर्न जानुभयो अथवा तपाईँ कतै जानुभयो, कुनै दोकानमा जानुभयो, 1 किलो चिनी लिन जानुभएको छ, उसले कम जोख्छ, त्यो जोख्नेपट्टिको तराजुको भागलाई अलि मोटो बनाएर राखेको हुन्छ अथवा त्यो तराजुको मुनि चुम्बक टाँसिदिएको हुन्छ, केही न केही गरिदिएका हुन्छन्। जसले कम जोखेर व्यापारमा फाइदा लिन्छ ती पनि पापी हुन् भन्नुहुन्छ। मानकूटम तुलाकूटम करोतिय, हामीले कहिले कहिले गर्छौँ नि त, ऐँचो पैँचोमा पनि गर्छौँ। कसैका घरमा हामीले चामल मागेर लिएर आयौँ, चामल मागेर ल्याउँदाखेरि चाहिँ चुली मागेर ल्यायौँ, आफूले दिने बेला चाहिँ निम्ठो दिन्छौँ, झुटो बोल्छौँ, ऐँचो पैँचो नगरिकन घर चल्दैन। त्यस्तो गर्नेलाई पनि ठुलो पापी मानिन्छ। तुलाकुटम, तुलाकुटम करोति कूटवेदम पठेत विप्र। नजानी नजानी के हाम्रो गाउँघरमा त अझ नेपालमा त ल हेर्नु, पहाडतिर गयो भने वेद पाठ गीता पाठ गर्नु भनेर भन्यो भने गीता त अलि सकिन्न, वेद चाहिँ दन्काइदिन्छौँ भन्छन्। वेद झन् कठिन छ, हात स्वर लगाएर सस्वर लगाएर बडा चाहिँ नियमले पढ्नुपर्ने हुन्छ वेदलाई। वेदलाई चाहिँ सजिलो मानेर आ ता ता पा ता ता पा ता ता गरेर वेद पठिएको देखिन्छ। नजानी नजानिकन बरु जान्दिनँ भन्नु, मलाई वेद पाठ गर्न आउँदैन बरु म माला जप्छु भन्नु, मलाई वेद पाठ गर्न आउँदैन मलाई अरू नै काम दिनुहोस्। कुनै जजमानले बोलाए हाम्रा घरमा वेद पाठ गर्नु परिन्छ, आएर गरिदिनुहुन्छ त, जजमानले दक्षिणा दिन्छन् भन्ने लोभले नजानेको वेद पनि त्यसै पाठ गरेर बस्छन्। त्यो पनि ठुलो कूटवेदम पठेत विप्र, त्यो पनि ठुलो पापभित्र पर्छ। यस्ता पनि धेरै छन् संसारमा, यसरी चाहिँ झुठो वेद पढ्नेहरू भएका भएर त भगवान्ले भन्नुभयो होला। तिनले पनि यो अपरा एकादशीको सेवन गरिहाल। यदि झुटो वेद पढेर जानी नजानी वेद पढेर यजमानलाई ठगेका छौ भने अपरा एकादशीको व्रत गरिहाल, अपरा एकादशीको सेवन गरिहाल, होइन भने फेरि नरक गइहाल भनेर भगवान्ले सङ्केत गर्नुभएको पनि हो। कूटशास्त्रम करोति, शास्त्रमा एउटा श्लोक छ हैन, उयो हामी कहीँ कतै गएको एकजना पण्डितजीले कथा भन्दै हुँदो रहेछ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवानलाई हजुर भगवानलाई पाउनको लागि सबै धर्मलाई छोड्नुपर्छ, सर्वधर्मान परित्यज्य, एउटा मात्रै भगवानलाई मान्नुपर्छ, त्यो भगवानलाई भजन गर्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ, भगवानको भजन गर्नुपर्छ। अनि श्लोकको अर्थ लगाउँदै जाँदाखेरि अन्तिममा मा शुच भन्ने शब्द छ संस्कृतमा, भनेको भगवानले गीतामा अभय प्रदान गर्नुभएको छ। के भन्नुभएको छ? सबै धर्मलाई छोडेर, नाकको आफ्नै धर्म हुन्छ, कानको आफ्नै धर्म हुन्छ, इन्द्रियका सबै आफ्ना धर्मलाई छोडेर म एउटालाई मात्रै भज, म तिमीलाई मोक्ष दिन्छु। मा शुच, संस्कृत भाषामा मा शुच भनेको चिन्ता नगर, मा शुच, चिन्ता मान्नु पर्दैन हो। अब ती नजानेका पण्डितजी ठुलो पण्डित भनेर बसेका छन्, सबै कुरा छोड्नुपर्छ, सँगसँगै मासु पनि छोड्नुपर्छ भन्नुभयो भगवान्ले। मासु च ल सुन्नुभयो, भगवान्को बाणी हो भनेर अर्थ लाउँदैछन्। जसले यसरी नजानी नजानी कूटशास्त्रम करोति, जाने केही छैन, शास्त्रको बारेमा मर्म थाहा छैन शास्त्रको, र पनि शास्त्रीय जान्ने पण्डित भएर कथा वाचन गरेर शास्त्रको वर्णन गरेर बसेको छ, जो कूटशास्त्र वर्णन गरेको छ त्यो पनि ठुलो पापी हो। कति ज्योतिषी नै होइनन्, त्यसै हात थापेर लौ, त्यसै यसो धोती लगाएको भरमा, यसो टिका लगाएको भरमा खैले तिम्रो हात भनेर तानेर ए तिम्रो त पैसा बद्दै बद्दो रहेछ है भनेको छ, हात हेरेर ज्योतिषी पल्टिएको छ। पढे लेखेको केही पनि छैन, ज्योतिषी कूटगणक है। अझ औँलो भाँचेर 1 2 3 4 5 6 7 8 ए 9, ल अब त यति वर्षमा बिहा भएन भने त छोरो पाउनु है भनेको छ, त्यसै झुट्टै। त्यस्ता झुटा ज्योतिषीहरू पनि बजारमा टन्नै पाइन्छन्। ज्योतिषी कूटगणक, त्यस्ता पनि, त्यस्ता पापीहरू पनि। कूट आयुर्वेदको भिषक, जाने केही छैन, त्यसै आयुर्वेद भन्छ नि हाम्रा गाउँघरमा। ए खोकी लागेको रहेछ तपाईँलाई, ल बेसार पानी पिसिदिनुहोस्, म हालिदिनु, चट्ट घुमाएर चट्ट खाइदिनु त चट्टै ठिक भइहाल्छ। त्यसै हो होइन, बुढाबुढीले अनुभवले गरेका त ठिकै छ, र पनि गाउँघरमा त्यसै चाहिँ तपाईँका चाहिँ ठुलो आयुर्वेदिक पल्टिनेहरू पनि हुन्छन्, ती पनि ठुलो पापीभित्र। नजानेको कुरालाई म जान्दिनँ, जानेका व्यक्तिहरूसँग सोध्नुहोला, बुझ्नुहोला भनेर भनिँदैन भने, उनीहरूसँग त्यो कुराको जानकारी लिनुहोस् भनेर नभनेर आफै ठुलो पल्टियो भने पापीभित्र गिन्तीभित्र आइयो भन्ने जान्नु पर्यो। कूट आयुर्वेदको विषय कूट साक्षी समाहिते विज्ञेया नरकौ कसह। यी सबै झुटो साक्षी बक्ने पापी हुन्, यी सबै मरेपछि नरकमै घर बनाउनेवाला हुन् भन्ने जान्नु। यी सबैले नरकमा घर बनाउनको लागि यहीँदेखि काम गर्दैछन्। यहाँ जति जति झुटो बोल्दैछन्, जति जति अपराध गर्दैछन्, उहाँ जग हाल्दैछन्, गाह्रो लाउँदैछन्। यहाँ बोलेको एउटो झुट उहाँको इट्टा थपेको हो, मसला थपेको हो, घर तयार भएर बसेको छ भन्नुहुन्छ। यस्ता नरक जाकिने पापी पनि हेराजन, नरक त जानै पर्यो, भगवान आफै भन्नुहुन्छ। यस्ता प्रकारका पाप गर्ने जो पापीहरू छन् अवश्य नरक जानेछन्। ती नरक जाने पापीहरूले ओहो हामीबाट त ठुलो पापहरू भइरहेको रहेछ, हेर गफै गफमा कति झुटो बोलियो, हेर गफै गफमा कति चाहिँ अपमान गरियो, लौ नरक त सिधै जान पर्ने रहेछ भन्ने सोचेकाहरूले अपराको व्रत गर्यो भने ती पनि पापबाट मुक्त हुन्छन्। त्यस्ता पापीहरूको पापलाई पनि प्रक्षालन गर्न सक्ने क्षमता भएकी एकादशी हुन् अपरा नाम गरेकी एकादशी। भगवान भन्दै जानुहुन्छ, क्षेत्रीय भएर लड्न भनेर डरायो भने क्षेत्रीय छात्र धर्मम यस्तक्त्वा युद्धात पलायते। आफ्नो वर्ण अनुसारको धर्म हुन्छ, क्षेत्रीयको धर्म हुन्छ, क्षेत्रीयको धर्म हो युद्ध गर्नु। सबैको ब्राह्मण, वैश्य, क्षत्रिय, शूद्र चार वर्ण छन्। यी तीनटा वर्णको रक्षा गर्ने जिम्मा क्षेत्रीयले लिएको हुन्छ। क्षेत्रीय भएर पनि कायर भयो, क्षेत्रीयहरू भए पनि युद्धमा जान डरायो। सरकारले कहिले कहिले आह्वान गर्छ, क्षेत्रीका छोराहरू तपाईँहरू सैनिकमा भर्ती हुनुहोस्, देशको रक्षाको लागि खटिनुहोस् भनेर सरकारले आह्वान गर्छ।
त्यति बेला हुन्न कहाँ मरिन्छ भनेर क्षेत्री पलायन भयो भने अथवा भर्ती भएर सैनिक भएर भर्तीमा गएर अनि सेवा गर्दैछ, देशको सेवा गर्दैछ, राष्ट्रको सेवा गर्दैछ, युद्ध हुने भयो भनेपछि थाहा पायो भने त्यो क्षेत्रीय पनि युद्धबाट पलायन गरेको क्षेत्रीय पनि नरक जान्छ। सयाति नरकम घोरम सुय धर्म बहिष्कृत, आफ्नो धर्मबाट पनि बहिष्कृत हुन्छ र ऊ नरक जान्छ। त्यस्तो क्षेत्रीलाई पनि युद्धबाट पलायन हुने जो क्षेत्रीय छ त्यसलाई पनि अपरा नाम गरेकी एकादशीको व्रत बस्यो भने अपरा सेवनाथ राजन पापम त्यक्त्वा दिवम व्रजेत, सबै पापलाई नष्ट गरेर ऊ स्वर्गलाई प्राप्त गर्छ भन्नुहुन्छ। अनि विद्यामधीतय शिष्यो गुरुनिन्द्याम करोति वै। गाउँघरमा के देखिन्छ, सहर बजारमा के देखिन्छ, पहिला पढुन्जेल आफू अज्ञानी हुन्जेल गुरुसँग गएर अध्ययन गर्छन्, पढ्छन्, लेख्छन्, गुरुको कृपा क भए पनि गुरुको कृपा हो, ख पढाए पनि गुरुको कृपा हो। त्यो गुरु ऋण, आमाको दुधको ऋण, गुरुको शिक्षाको ऋण कहिले तिरेर सकिँदैन। जसरी आमाले हुर्काइन् बढाइन्, भोलि आफू जान्ने भयो, टाठो बाटो भयो, आमालाई हेला गर्ने बच्चा, आमालाई हेला गर्ने सन्तान जस्तै गुरुले पढाउनु भयो, लेखाउनु भयो, आफू विद्वान भयो, जान्ने भयो, अब त गुरुभन्दा मै जान्ने छु, गुरुले के जान्नु भएको छ भनेर गुरुले बोलेको बोलीलाई पक्रेर, गुरुले गरेको व्यवहारलाई पक्रेर, गुरुले गरेको चाहिँ शासनलाई समातेर गुरुको निन्दा गर्छ भने गुरु निन्दा भनेको ठुलो अपराधभित्र पर्छ। हजुर, शास्त्रले के भन्छ, शिवक्रोधात गुरुस्त्राता अरे। शिवजी रिसाउनु भयो भने शिवलाई फकाउने उपाय छ अरे गुरुसँग। शिवक्रोधात गुरुस्त्राता गुरुक्रोधात शिवो नहीं। गुरु रिसाउनु भयो भने त शिवसँग पनि त्यसको उपाय छैन अरे। तस्मात् सर्व प्रयत्नेन, त्यही भएर सबै यत्न गर, सबै प्रयत्न गर, गुरुको आज्ञा चाहिँ उल्लङ्घन नगर भनेर शास्त्रले वर्णन गरेको छ। तस्मात् सर्व प्रयत्नेन गुरु निन्दा गुरु आज्ञा नलङ्घयेत् विद्यामधीतय शिष्यो गुरु निन्दाम करोति वै। ए पढुन्जेल मात्रै म त्यहाँ गुरुसँग बसेको हात जोडेर मलाई त्यो गुरु चाहिँ मन परेको छैन भन्छन्। एउटा अक्षर मात्रै पढाएका छन् भने जीवनभरिका ऋणी हुन् गुरु, कहिले पनि त्यो ऋण तिरेर सकिँदैन अरे। त्यस कारणले गर्दा जसले गुरु निन्दा गर्दछ, महापातकयुक्तोपि निरयम याति दारुणम, गुरुको निन्दा गर्नेवाला त्यो पापी, त्यस्तो उग्र पापी पनि अपरा नाम गरेकी एकादशीको व्रत गर्यो भने त्यो उग्र पापलाई त्यागेर स्वर्गमा जान्छ। जो महापातकी पापले पापी भएर अवश्यै भयङ्कर नरकमा जाकिनेवाला छ, त्यस्तो पापीजन पनि अपराको व्रत बस्यो भने असल गतिमा प्राप्त हुन्छ भन्नुहुन्छ भगवान। त्यसले अवश्य असल गति प्राप्त गर्छ। हे राजन, म तपाईँलाई अपरा नाम गरेको एकादशीको महिमा सुनाउँछु, सुन्नुहोस्। अपरा महिमानं तु शृणु राजन वदाम्यहं पुष्कर त्रितये स्नात्वा कार्तिक्याम यत् फलं लभेत्। तिनैवटा पुष्कर, पुष्कर तीन थरीका पुष्कर, जस्तै सरोवरहरू भए, जस्तै हामी नाथ भन्छौँ नि, बद्रीनाथ, मुक्तिनाथ, जगन्नाथ, केदारनाथ, धेरै नाथ, पशुपतिनाथ, धेरै नाथ हुनुहुन्छ। नाथहरू गनियो भने 10-12वटा नाथहरू हामीले भेटाउन सक्छौँ। त्यसरी नै पुष्कर पनि विशेष तीनवटा पुष्कर हुनुहुन्छ। ती तिनैवटा पुष्करमा गएर जो स्नान गरेको फल छ त्यो अपरा नाम गरेकी एकादशीको व्रतले गर्दा मिल्दछ भन्नुहुन्छ। अपरा नाम गरेकी एकादशीको व्रतले त्यो तिनैवटा पुष्करमा गएर स्नान गरेको फल प्राप्त हुन्छ। तिनैवटा पुष्करमा कार्तिक महिनामा नि, त्यो पनि फेरि कुन महिनामा जाँदा राम्रो त भन्दा कार्तिक महिनामा, जसलाई हामी दामोदर महिना भन्छौँ, त्यो कार्तिक महिनामा नुहाउँदा जो पुण्य फल मिल्छ अपरा एकादशीको व्रतले मिल्दछ। पितृहरूलाई तृप्त गर्नको लागि गङ्गाका किनारमा गएर, गयामा गएर जो पिण्डदान दिन्छौँ हामीले, पितृहरूले जो पिण्ड पाउँछन् गयामा, गङ्गामा, कुनै पनि मनुष्यले सिंहमा बृहस्पति हुँदा, सिंह भनेको मेष, वृख, मिथुन, कर्कट, सिंह, वैशाख, जेठ, असार, साउन, भदौ, भदौ महिनामा सिंह राशिमा बृहस्पति हुँदा गौतमी नदीमा जो स्नान गर्दा जो फल प्राप्त हुन्छ, गौतमी नदीमा गएर स्नान गर्दा जो फल प्राप्त हुन्छ त्यो अपरा नाम गरेकी एकादशीको व्रत बस्दाले प्राप्त हुन्छ भन्नुहुन्छ, फल प्राप्त गर्दछ भनेर एकादशीको महिमा भगवानले युधिष्ठिरलाई बताइरहनु भएको छ। युधिष्ठिर, धेरै पुण्य दिनेवाली, धेरै फल दिनेवाली एकादशी छन्। यत्फलम सममाप्नोति कुम्भे केदार दर्शनात्। भगवानको दर्शन त जहिले गरे पनि हुन्छ। भगवानको दर्शन गर्नको लागि पनि कुनै तिथिबार कुर्नुपर्छ र भन्दा कुनै कामना छ, भगवान मेरो यो कामना पूर्ण गरिदिनुहोस् भनेर भगवानको मन्दिरमा दर्शन गर्न जाँदैछौँ भने चाहिँ तिथिबार नक्षत्र चाहिँ हेर्नुपर्छ अरे। केदार कहिले जाने, बद्री कहिले जाने, मुक्तिनाथ कहिले जाने भनेर भन्दा निष्काम भावले भगवानको दर्शन मात्रै गर्न जाने हो भने जहिले गए पनि भयो, कुनै पनि बेला जान सकिन्छ। तर कुनै कामना छ, हे केदारनाथ मेरो यो कार्य पुरा होस् भनेर तपाईँ केदारमा जाँदै हुनुहुन्छ भने चाहिँ फागुन महिनामा जाने रे। यत्फलम समवाप्नोति कुम्भे केदार दर्शनात्, फागुन महिनामा गएर केदारनाथको दर्शन गरेको जो फल छ सर्वकामना सिद्ध हुन्छ अरे। फागुन महिनामा गएर केदारनाथमा गएर भगवान केदारसँग हात जोडेर प्रार्थना गर्यो भने कार्य सिद्ध हुने भएको भएर जो फल केदारमा फागुन महिनामा गएर दर्शन गर्दा प्राप्त हुन्छ युधिष्ठिर, त्यो यही अपरा नाम गरेको एकादशीको व्रत बस्दा फल प्राप्त हुन्छ। अनि भन्नुहुन्छ बदरियाश्रम यात्रायाम तत्तीर्थ सेवनादपि। हेर्नु, फागुन महिनामा केदारजीको दर्शन गर्नाले, त्यही फागुन महिनामा बद्रीको दर्शन गर्नाले एउटै बाटो पर्यो, केदार र बद्री त्यतै त्यतै नजिकै नजिकै पर्नुहुन्छ, जो फल मिल्छ रहनाले फागुन महिनामा बद्रीनाथमा गएर रहनाले पनि जो फल प्राप्त हुन्छ त्यो अपरा नाम गरेको एकादशीले फल दिन्छन्। सूर्यग्रहण लागेका बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले, कुरुक्षेत्र नाम गरेको एउटा क्षेत्र छ जहाँ महाभारतको ठुलो युद्ध भयो। कुरु नाम गरेका राजा हुनुहुन्थ्यो। कुरु नाम गरेका राजाले यो पवित्र भूमिमा कसैले प्राण त्याग्यो भने तिनीहरूको मुक्ति होस् भनेर प्रार्थना गर्नुभएको। त्यही भएर महाभारतको युद्ध पनि कुरुक्षेत्रमा भएको छ। जति पनि कुरुक्षेत्रमा प्राण गएका, जति पनि महाभारतका युद्ध गर्नेहरू जति पनि थिए ती सबै भगवानको दर्शन गरी गरी कुरुक्षेत्रबाट प्राण त्यागेका छन्। त्यो कुरुक्षेत्र पनि कामना पुरा गर्ने हो, मुक्ति प्राप्त गर्ने हो, आफ्नो इच्छालाई पुरा गर्ने हो भने चाहिँ कुरुक्षेत्र जाने समय चाहिँ कहिले हो त भन्दा सूर्यग्रहण लागेका बेलामा कुरुक्षेत्र जाँदा अति राम्रो। त्यहाँ भन्नुहुन्छ सूर्यग्रहणका बेलामा कुरुक्षेत्र गइयो भने यत्फलम समवाप्नोति कुरुक्षेत्रे रविग्रहे, रविग्रहे सूर्यलाई ग्रहण लागेका बेलामा कुरुक्षेत्रमा गइयो भने जो फल प्राप्त हुन्छ गजाश्व हेमदानानि, गज भनेको हात्ती, अश्व भनेको गज भनेको बताउनुहुन्छ यहाँ जो फल हात्ती दान गर्नाले, गज हात्ती, अश्व भनेको घोडा, जो फल गज हात्ती दान गर्नाले प्राप्त हुन्छ, जो फल घोडा दान गर्नाले प्राप्त हुन्छ, जो फल सुन दान गर्नाले प्राप्त हुन्छ, यज्ञ कृत्न सुवर्णदह, सुन दान गर्नाले जो फल प्राप्त हुन्छ, यज्ञमा प्रशस्त सुन दान गर्नाले, सुन दान गर्नको पनि एउटा महत्त्व छ। जति बेला सुन दान गरेर त्यसै सुन दान गरेर फाइदा छैन अरे। यज्ञ गरेर भागवत लगाएर कुनै ठुलो पूजा गरेर त्यति बेला गरेको सुनदानको ठुलो महत्त्व भएको हुँदा यज्ञमा सुनदान गर्दा जो फल प्राप्त हुन्छ त्यो फल पनि अपरा नाम गरेको एकादशीको व्रत बस्नाले हुन्छ। केवल अपरा नाम गरेको एकादशीको व्रत बस्नाले प्राप्त गर्दछ। अथवा आधा ब्याएकी दोमुखी गाई, कहिले कहिले के हुन्छ हामीले गाई बाएको देख्यौँ होला, गाई मान्छे जन्मिँदा चाहिँ उत्तानपात भएर जन्मिन्छ, भनेको टाउको बाहिर निस्किन्छ, गोडाभित्र हुन्छ हैन, उत्तानपाद। त्यसरी नै केही केही कम गाईहरू गाईले सन्तान जन्माउँदाखेरि प्राय गोडा बाहिर निकालेर पहिला गोडा बाहिर निकालेर जन्मिन्छन्, मुन्टो पछि निकाल्छन्। केही केही गाईले चाहिँ मुन्टो बाहिर निकालेर गोडा पछाडि निकाल्छन्। त्यति बेला चाहिँ के हुन्छ, त्यो ब्याउँदै गरेकी गाईको एउटा मुख चाहिँ अगाडि हुन्छ, ब्याउँदै गरेकी गाईको एउटा मुख चाहिँ पछाडि, दुईटा प्राणी के दो मुखा भयो, त्यसलाई दो मुखा भन्छन्, दुईतिर मुख भएको भयो। त्यस्तो ब्याउँदै गरेकी गाई ब्याउँदा ब्याउँदै त्यो गाईलाई यदि कसैले दान गर्यो भने, दोमुखी गाईलाई दान गर्यो भने, प्रशस्त सुन दान गर्यो भने, यत्फलम समवाप्नोति हपराया व्रतन्न र अर्धप्रसूताम गाम दत्वा सुवर्णम वसुधाम तथा, जो फल प्राप्त हुन्छ त्यो अपरा नाम गरेकी एकादशीको फल प्राप्त हुन्छ। आज अपरा नाम गरेकी एकादशीमा अपरा एकादशीको महिमाको मात्रै वर्णन छ। यहाँ कुनै ऐतिहासिक कथा, कुनै राजा हुनुहुन्थ्यो, राजा यसरी चाहिँ सन्तान नभएर दुःख पाएर जङ्गलमा हिँडिरहनु भएको थियो, अनि त्यसरी दुखी भएका राजाले ऋषिलाई भेट्नुभयो, ऋषिलाई भेटेपछि ऋषिले यस्तो भन्नुभयो भनेर कुनै ऐतिहासिक कथा चाहिँ छैन। जम्मा 20वटा श्लोकको यो एकादशी महात्म्य छिन्, महिमा चाहिँ राम्रो वर्णन गरिएको छ। पापीहरू कस्तालाई पापी भन्न मिल्छ, ती पापीले पनि आफ्नो पापलाई प्रक्षालन गर्ने हो भने, पापबाट मोचन हुने हो भने के गर्नुपर्छ भनेर राम्रोसँग वर्णन गर्नुभएको। र महिमा पनि यस्तो गर्दा कसै कसैलाई मन हुन्छ नि, सुन दान गर्ने मन हुन्छ, तर के गर्नु, मन मात्रै भएर के गर्नु, सुन छैन। कसैलाई ब्याउँदै गरेकी गाई दान गर्ने इच्छा हुन्छ, तर के गर्नु, मन भएर के गर्नु, छैन। त्यस्तालाई पनि ठ्याक्कै त्यही गरेको फल प्राप्त मिल्नेवाली एकादशी छिन् नि त। एकादशीको व्रत बसे भइगयो त, बिहान उठ्यो, नुहाइधुवाइ गर्यो, पवित्र वस्त्र लगायो, आफूलाई गुरुले दिएका टीका चन्दन लगायो, हातमा जल लियो, आफ्नो नाम गोत्र उच्चारण गरेर आजको एकादशीमा व्रत बस्नेछु भनेर सङ्कल्प गरेर जल छोडिदियो। दिनभरि भगवानकै चिन्तन गर्यो, भगवानको कथा सुन्यो, धेरै मेहनत गर्नै पर्दैन। भगवानकै चिन्तन गर्यो, उपवास बस्यो, भोलि बिहान द्वादशी हुन्छन्, विधिपूर्वक स्नान गर्यो, द्वादशीको पारायणको समय हेरेर 10 बजे छ, 8 बजे छ, 9 बजे छ, कति बजे छ, पारायणभन्दा अगाडि नै एक अन्जुली जल पान गरेर अथवा भगवानलाई भोग लगाएर केही फल केही अन्न पान गर्यो, ब्राह्मणहरूलाई थोरै दान दक्षिणा गरिदियो, गाईलाई गोग्रास छुट्याइदियो, ब्राह्मण अनुकूल छैनन् भने ब्राह्मणका नाममा यसो खुत्रुकेमा जम्मा गरेर राख्यो भने त्यति गरिदिनाले गाई दान गरेको फल प्राप्त हुने, त्यति गरिदिनाले कुरुक्षेत्रमा गएर स्नान गरेको फल प्राप्त हुने, त्यति गरिदिनाले पुष्कर गएर स्नान गरेको फल प्राप्त हुने। भगवानको भक्ति गर्नलाई धनले रोक्छ भन्ने चाहिँ छैन। भगवानको भक्ति गरेर भगवानको भक्तिभित्र पाइने फल प्राप्त गर्नको लागि बलले रोक्छ भन्ने छैन। कसैसँग बल छैन भने एकादशीको व्रत बस, तीर्थयात्रा गर्न सक्दैनौ भने, कसैसँग धन छैन भने एकादशीको व्रत बस। भगवानलाई इच्छा जगाऊ, भगवानले दिन खोज्नु भएको पुण्यहरू, भगवानले दिन खोज्नु भएको फलहरू तिमीलाई चाहिएको छ भने तिमी इच्छा मात्रै जगाऊ। एकादशी सुनाएर हुन्छ, पुरुषोत्तम मास सुनाएर हुन्छ, भागवत सुनाएर हुन्छ, तीर्थयात्रामा निस्केका सन्त महात्माहरूको दर्शन गराएर हुन्छ, सन्त महात्माहरूलाई घरै पठाएर हुन्छ कि बस तिमीले इच्छा गर। त्यही भएर त शास्त्रमा शास्त्रकारहरूले के भन्नुहुन्छ, भगवानलाई प्राप्त गर्ने योग्यता के हो, भगवानलाई प्राप्त गर्ने क्वालिफिकेसन के हो त भन्दा भगवानलाई प्राप्त गर्ने क्वालिफिकेसन भनेको इच्छा शक्ति हो। इच्छा भए पाइहालिन्छ, इच्छा हुन पर्यो। गाईदान गर्न मन लाग्थ्यो, भगवानले छैन धन, अपरा नाम गरी एकादशी पठाइदिनु भयो। यत्फलम सममाप्नोति हपराया व्रता नर नरस्तत् फलमाप्नोति अपरा व्रत सेवनात् पापद्रुम कुठारोयम पापेन्द्र दबानल। हामीले कलिला पाप, कठोर पाप, अनेक प्रकारका पाप गरेका हुन्छौँ। त्यो पापरूपी वृक्षलाई काट्नको लागि बञ्चरो स्वरूप छ जस्तो छ अरे यो एकादशी, अपरा नाम गरेकी एकादशी। पापरूपी वृक्ष ठुलो वृक्ष भइसक्यो, पापको जरा गाडिसक्यो, अब त्यसलाई बञ्चरोले नकाटिकन काटिनेवाला छैन। त्यो पापरूपी दाउराको बलियो रुखलाई भस्म पार्नको लागि काटेर मात्रै भएन, लडेपछि त्यसलाई खरानी पनि पार्न पर्यो। त्यो काट्नको लागि पनि, पापरूपी वृक्षलाई काट्नको लागि पनि, जलाएर खरानी पार्नको लागि नि समर्थ छैन अरे यी अपरा नाम गरेकी एकादशी। पापरूपी अन्धकारलाई नाश गर्नको लागि सूर्य जस्तै, पापरूपी मृगलाई मार्नको लागि सिंह जस्तै, पानीमा फोका जस्तै, प्राणीमा पुतली जस्तै हो अरे। पापरूपी सिंह, पापरूपी हिरणलाई मार्नको लागि पापान्धकार सूर्योयम पाप सारङ्ग केसरी बुद्बुद्वा इव तोयेषु पुत्तिका इव जन्तुषु। मनुष्यको जीवन भनेको त पानीको फोका जस्तै हो, हैन, बत्तीमा गएर झोसिनी पुतली जस्तै हो। यस्तो जीवन पाएको, यस्तो खालको नश्वर भएको, क्षणभङ्गुर भएको यस्तो जीवन पाएको मनुष्यले यस्तो एकादशीको व्रत नगर्ने मान्छे केवल मर्नका लागि जन्मेको हो भन्नुहुन्छ भगवान त। जायन्ते मरणायैव एकादश्या व्रतम बिना। हे युधिष्ठिर, यस्तो पवित्र एकादशी, आधा घन्टा एकादशीको महात्म्य सुन्यो, दिनभरि फलफुल खाएर नसके सूर्य अस्ताएपछि एक छाक खाएर हे एकादशी महारानी मेरो कल्याण गर है, अरू त मसँग केही समर्थ छैन, केही मसँग योग्यता छैन भनेर एकादशीलाई श्रद्धापूर्वक व्रत बस्दिँदा सर्व फल प्राप्त हुन्छ, वैकुण्ठसम्म प्राप्त हुन्छ भनेर जान्दा जान्दै पनि यी मान्छेले एकादशीको व्रत बस्दैनन्। खानाका कालहरू एक दिन 15 दिनमा एक दिन खाना छोड्न सक्दैनन्। शास्त्रमा वर्णन आउँछ के, सर्पा पिबन्ति पवनम न च दुर्बलास्ते। जाडाका बेलामा 6-6 महिनासम्म सर्पाहरू गुफामा, त्यो पुवालमा, कता हो कता मुसाका पुवालमा गएर बसेका हुन्छन्। जाडोमा यिनीहरू हिँड्न सक्दैनन्। त्यति बेला के खान्छन् त यिनीहरूले? सर्पा पिबन्ति पवनम न च दुर्बलास्ते। 6-6 महिनासम्म ती सर्पहरू पुवालमा बस्दा पनि दुब्लो पातलो सर्प देखिँदैन अरे। सर्पा पिबन्ति पवनम न च दुर्बलास्ते। कन्दै फरै मुनिवरै गमयन्ति काल। मुनिहरू कन्दफल खाएर पनि लामो लामो आयु बाँचेका छन्। अब 3-3 महिना खडेरी लागेका बेलामा जङ्गलमा घाँसपात हुँदैन, रुखमा पात हुँदैनन्, हात्तीले दुबो चर्दैनन्, तिनीहरू रुखका हाँगा भाँचेर बडाङ बडाङ खाने हुन्। 3-3 महिना 4-4 महिना हात्तीले खान नपाउँदा पनि हात्ती बाँचेकै हुन्छन्। सर्पा पिबन्ति पवनम न च दुर्बलास्ते कन्दै वन्यस्त्रिणै वनगजा बलिनो भवन्ति कन्दै फलै मुनिवरै गमयन्ति काल। सन्तोष एव पुरुषस्य परम निधानम अरे। सबभन्दा ठुलो शरीरको शक्ति भनेको सन्तोष हो अरे। मान्छे केले मोटाउँछ? खाएर मोटाउँदैन अरे, सन्तोषले मोटाउने रहेछ। एकादशीले मलाई धेरै फल दिन्छन्, जाओ एक दिन मैले उपवास बस्दा के हुन्छ र भनेर उपवास बसेर सन्तोष गरिदियो भने सर्वफल प्रदान गर्छिन्। यति हुँदाहुँदै पनि हे युधिष्ठिर, त्यसले एकादशीको व्रत बस्दैन त मर्नका लागि जन्मेको, अरू केका लागि, खस मर्नका लागि जन्मेको। जसरी पुतलीहरू जन्मिए अनि गएर त्यो बलेको बत्तीमा गएर झोसिएर मरे, के का लागि जन्मेका त्यो पुतली? मर्नका लागि जन्मेका, अरू केही काम छैन त्यो पुतलीको। त्यसरी नै मनुष्य पनि मर्नका लागि जन्मेको। अपरा एकादशीको व्रत गरेर त्रिविक्रम भगवानको पूजा गरेर मात्रै। अब एकादशीको दिनमा फेरि कुन भगवानको पूजा गर्ने त? भगवानको पनि पूजा गर्नु पर्यो। भगवानको पूजा गर्दा कुनै एकादशीमा वामन भगवानको पूजाको विशेषता छ, कुनै एकादशीमा नरसिंह भगवानको पूजाको विशेषता छ, कुनै एकादशीमा हरि भगवानको पूजाको विशेषता छ। त यो ज्येष्ठ महिनाको कृष्ण पक्षको अपरा नाम गरेकी एकादशीको दिनमा चाहिँ त्रिविक्रम भगवानको पूजाको विशेषता। घरमा जो भगवान हुनुहुन्छ, तपाईँले कृष्ण भगवान राख्नु भएको छ, जो भगवान राख्नु भएको छ त्यही भगवानलाई त्रिविक्रमको रूपमा देख्न पर्यो। बलिका यज्ञशालामा गएर भगवानले 3 पाइलो जमिन माग्नुभयो। 3 पाइलो जमिन माग्दाखेरि बलिले 3 पाइलो जमिनको सङ्कल्प गरे, भगवान त्रिविक्रम बन्नुभयो। त्यस्तै सम्झिनु पर्यो। ठुलो आफ्ना पाउलाई लम्पसार पारेर तिनै लोकलाई नापेको जस्तो परिकल्पना भगवानको दर्शन गर्ने, त्रिविक्रम भगवानको दर्शन गर्ने रे, पूजा गर्ने रे, सारा पापबाट छुटेर मनुष्य विष्णु लोक जान पाउँछ। सबै संसारको फल त पाउँछ नै, सबै पापबाट छुटेर विष्णु लोक पनि जान पाउँछ। जनताको कल्याणका लागि नै, संसारका प्राणीहरूको हित होस् भनेर नै हे युधिष्ठिर, मैले तिमीलाई यो तिम्रा सामु यो अपरा नाम गरेको एकादशीको कथा भनेको हुँ। यो कथा केवल पढ्नाले मात्रै पनि, कसैले व्रत बस्न सकेन, एकादशी महात्म्य पाठ मात्रै गर्यो भने पनि, पढ्नाले मात्रै पनि, लौ अरू त सकिन्न हजुर, बिहान यसो एक घन्टा जति एकादशी महात्म्य भन्नुहुन्छ गुरुले, त्यही सुनेको भर हो, हाम्रो त अरू केही छैन भनेर श्रद्धापूर्वक बिहान केही नुहाइधुवाइ गरिसकेपछि चोखो भएर एकादशीको चाहिँ कथा मात्रै सुन्यो भने पनि मनुष्य सारा पापबाट छुटेर यस लोकमा मनचाहेको सुख भोगेर, भगवान भन्नुहुन्छ पठनात् श्रवणात् राजन सर्व पापै प्रमुच्यते, सबै पापहरूबाट मुक्त त हुन्छ नै। इहलोके सुखम भुक्त्वा मृत्वा सत्यपुरे बसेत। भगवानको वैकुण्ठ धामलाई सत्यपुर, त्यहाँ गएपछि केही असत्य हुँदैन, फेरि संसारमा फर्किन नपर्ने ठाउँलाई मोक्ष पद भन्छन्, सत्यपुर भन्छन् त्यसलाई, वैकुण्ठपुर। सुख भोगेर मरेपछि परलोकमा पनि सत्यपुरमा बस्न पाउँछ भनेर श्री भगवान कृष्णले युधिष्ठिरलाई जेठ महिनाको कृष्ण पक्षको एकादशी महात्म्यलाई श्रवण गराउनु भयो। जुन एकादशी हामीले अपरा नाम गरेकी एकादशी मुक्तिनाथ धामबाट संयोग यस्तै पर्यो। वैशाख महिनामा हामीहरू मुक्तिनाथ आएको बेला हजुरलाई मुक्तिनाथ धामबाट पछाडिपट्टि हिमाललाई हेर्नुहोस्, हिउँले भरिएको हिमाल टल्किरहेको छ। मुक्तिनाथ धामको पवित्र क्षेत्रबाट हजुरलाई मैले अपरा नाम गरेकी एकादशी महात्म्य, जो भगवान युधिष्ठिर र कृष्णको संवाद छ, 20वटा श्लोकको सर्लक्कै सार भरिएको, फेरि हामीले गर्ने पापहरूलाई छर्लङ्ग बताइदिनु भएको छ। हामीले गर्नै पर्ने तीर्थहरू, पुष्कर जानै पर्ने, केदार बद्री जानै पर्ने, यी सबैलाई समेटेर लौ सक्दैनौ भने यही अपरा एकादशीको व्रत बसे पनि तिमीलाई सर्वफल प्राप्त हुन्छ भनेर अपरा एकादशीको व्रत महात्म्यलाई भगवानले सुनाउनु भयो। मैले पनि हजुरलाई अलिअलि घाँटी बसे पनि मोटो मोटो आवाजमा भए पनि हजुरलाई अपरा नाम गरेको एकादशी व्रत महात्म्य सुनाउने मौका पाएँ। अब हामीहरू आज 30 गते भयो, आज हामीहरू कागबेनीबाट पिण्ड तर्पण गरेर त्रिवेणी धाम फर्किँदैछौँ। अब 2 दिनपछि त ज्येष्ठ महिना लाग्दैछ, अधिक मास आउँदैछ। अधिक मास अर्थात् पुरुषोत्तम मास। यही तत्त्वचिन्तन च्यानलको माध्यमबाट हजुरहरूलाई पुरुषोत्तम मासको महात्म्य पनि श्रवण गराउनेछु। पुरुषोत्तम मासको ठुलो महत्त्व छ। 2-2.5 वर्षमा आउने यी पुरुषोत्तम मास महिमा, जसमा पुरुषोत्तम महिनामा दान गर्नाले, पुरुषोत्तम महिनामा जप गर्नाले, पुरुषोत्तम महिनाभरि बत्ती बालेर बस्नाले, पुरुषोत्तम महिनाभरि केही अनुष्ठान गर्नाले, पुरुषोत्तम महिनाभरि गाईलाई गोग्रास दिनाले, जे पनि छ एक महिना नटुटाइकन गऱ्यो भने संसारको फल त मिल्छ नै, सुख सन्तान, सुख सम्पत्ति सन्तानबाट सुख त मिल्छ नै, सँगसँगै भगवानको कृपा पनि। पुरुषोत्तम एउटा भगवानको नाम छ पुरुषोत्तम, संसारमा दुईटा पुरुषोत्तम। पुरुषोत्तम भनेको भगवान नारायण मात्रै हुनुहुन्छ। त्यही नारायणले आफ्नो नाम दिनुभएको महिना पुरुषोत्तम महिना, एक महिनासम्म गर्न नहुने धेरै देवकार्यहरू, विशेष काम्य कर्महरू चाहिँ यो महिनामा गर्न हुँदैन अब पुरुषोत्तम महिनामा भनेर बताइएको हुन्छ। पुरुषोत्तम महिनामा गर्न नहुने जानकारी पनि दिँदै पुरुषोत्तम महिनाको महात्म्यको महिमा पनि वर्णन गर्दै हजुरहरूसँग फेरि एक महिना यही तत्त्वचिन्तन च्यानलको माध्यमबाट कथामा जोडिनेछु। कथा नित्य बिहान सुन्न नछुटाउनुहोला भन्दै आज यो मुक्तिनाथ धामबाट हजुरहरू सबैलाई मुक्तिनाथ भगवानले कल्याण गरून्, मुक्तिनाथ भगवानको कृपा रहिरहोस् भनेर भगवानसँग प्रार्थना गर्दै यो पवित्र दिन एकादशीको दिनबाट कागबेनीको क्षेत्रबाट हजुरहरूसँग बिदा माग्छु। मुक्तिनाथ भगवानको जय होस्, अपरा नाम गरेकी एकादशीको जय होस्, हजुरहरू सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शालग्राम निवासाय महात्मा शालग्राम निवा श्लोक बिर्सेँ मैले कान्छ। शालग्राम निवासाय मुक्तिनाथाय मङ्गलम भन्ने श्लोक थियो। शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलम। एकादशी महारानीको जय। समस्त कथा सुन्ने सबै हजुरहरूको सबैको जय होस्, मङ्गल होस्। आफूले पनि सुन्ने, अरूले पनि मुक्तिनाथ धामबाट गुरुले एकादशी महात्म्य श्रवण गराउनु भएको छ, सुन है भनेर अरूलाई पनि सुन्नको लागि प्रेरित गर्ने भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्रीहरि, जय जय श्री सीताराम।